गुनकाडा नुनकाडा हुनु पर्दैन, छाती पिट्नुहोस्। बडा महाराज पृथ्वीनारायण शाह यो वंशले यो देश बनाए, बढाए, बचाए। यो धरतीमा हामी टेकिरहेको छौँ। मलाई काजी दिने तिनैले हुन्। यो अहिलेको नेपाल यति जनाले बनाएको हो। यो जति नै सुके तपाईँके गल्ती गरे पनि तपाईँको लागि माटो जोडिदिने, माटो बचाइदिने, माटो बढाइदिने सम्मान गर्नुहोस् यिनीहरूलाई। तपाईँ यहाँ माथि अहिले प्राज्ञ हुनुभएको छ, नेता हुनुभएको छ, जर्नल हुनुभएको छ, आइजिपी हुनुभएको छ, मन्त्री हुनुभएको छ। यो माटो तिनले जोगाइदिएका हुन्। हाम्रा असली पात्र तिनै हुन्। यी सबैले बडा महाराज पृथ्वीनारायण शाहलाई सम्झनै पर्छ। त्यो वंश गोर्खाको शाह वंशलाई नाम लिनलाई को तपाईँको बाडुल्की ननिकाले हुन्छ कसैले पनि। तर मेरो देश, मेरो देशको संस्कार, इतिहास, संस्कार, संस्कृति भनेको कुन चराको नाम हो कसैलाई थाहा भएन। भन्नै पर्दा, मुखै छोड्नु पर्दा सबसे बढी रुपियाँ जसरी हुन्छ पैसै कमाउने हाम्रा नेतागण आदि इत्यादिले गर्दा फेरि भने मेरा श्रद्धेय कुलपति उपकुलपति मानन्धर सर हुनुहुन्छ, यो मरेको पाटो रह्यो। त्योभन्दा पहिला यहाँ उपस्थित होइदिनु हुने अब मेरा जोडीहरू पहिला कर्णेल सन्तोष, मेजर व्यापक, त्यसपछि जनरल कुबेर थापा लगायत मेरा भाइहरू जर्साप केदार केसी, त्यसपछि हाम्रो जर्साप गोदार, जर्साप आरसी खत्री, कर्साप फतेह लगायत किरण विक्रम भाइ कर्साप, यी चाहिँ बन्दुके नाताका र हाम्रा पूर्व सुरक्षाकर्मी परिषदका अध्यक्ष हुनुहुन्छ कोमल राउत लगायत आदरणीय मस्तु प्रतिष्ठानका अध्यक्ष मोहन सिंह खड्काज्यू र अब सबैभन्दा पनि मेरा आदरणीय पूर्व उपकुलपति त्रिरत्न मानन्धरज्यू र म्याडम, त्यसपछि प्रोफेसर डाक्टर राजकुमारज्यू, सौरभज्यू असाह्यै दुर्लभ मान्छे आज यहाँ चाहिँ प्रकट होइदिनु भएको छ। त्यसपछि हाम्रो डाक्टर शोभा पोखरेल प्रोफेसरज्यू, भरत बस्नेत दाई, डाक्टर सुन्दर बोहरा र अति नै महत्त्वपूर्ण यो क्षेत्रका प्रशासक व्यक्तित्व हाम्रो अभिभावक स्थानीय मेयर नापितज्यू, सबैलाई मैले सलाम गरेँ, सम्मान गरेँ। अब खासै त मैले यति हो भन्नुपर्ने। र यो इतिहास कस्तो रहेछ भने लेख्न सक्नेले लेखिदिए, पेल्न सक्नेले पेलिदिए कति कति वंशहरूले, तर लेख्न नसक्नेहरू भई मान्छेहरूको इतिहास छरिरहेको छ है यो देशमा। तपाईँहरू गाउँ गाउँ जानुहोस्, तपाईँ टिस्टा जानुहोस्, काङ्गडा पुग्नुहोस्, यो इतिहास छरिरहेको छ। म यसमा प्रयास गरिरहेको छु। थुप्रै तपाईँका यहाँका दलित भन्नेहरूका, जनजाति भन्नेहरूका, क्षेत्री भन्ने, ब्राह्मण भन्ने सबैको इतिहास छरिरहेको छ। यो टिप्न पहल गर्नु जरुरी छ। तर मेरो देश, मेरो देशको संस्कार, इतिहास, संस्कार, संस्कृति भनेको कुन चराको नाम हो कसैलाई थाहा भएन। भन्नै पर्दा, मुखै छोड्नु पर्दा सबसे बढी रुपियाँ जसरी हुन्छ पैसै कमाउने हाम्रा नेतागण आदि इत्यादिले गर्दा फेरि भने मेरा श्रद्धेय कुलपति उपकुलपति मानन्धर सर हुनुहुन्छ, यो मरेको पाटो रह्यो। कसले लेखिदिने इतिहास, कसले सङ्कलन गरिदिने देशको संस्कार, कसले सङ्कलन गरिदिने यो देशको तपाईँको सम्पदाहरू लडिरहेका छन् भन्दा यो जुन लेख्यो कुनै वंशले, कुनै इतिहासकारले लेखिदियो इतिहास यो देशमा, ती वंशका पाँडे भन्नेहरू, थापा भन्नेहरू, बस्नेत भन्नेहरू के केही केही हामीले यहाँ बोल्न पाएका छौँ। आदरणीय तपाईँको भ्यालुएबल पर्सनालिटिज, यी बस्नेत, यी पाँडे, यी थापा भन्दा महत्त्वपूर्ण व्यक्तित्वहरूको इतिहास सङ्कलन गरिसकेको छैन देशमा।
गाइदिनुहोस्, सम्मानित व्यक्तिहरूको गरिदिनुहोस्। र यसै सिलसिलामा लेखिएका इतिहासका एकजना पात्र हुनुहुन्छ बडा महाराज पृथ्वीनारायण शाहका 4 जात 36 वर्ण, उहाँको सबै जात फुलबारी हो, यो जात त्यो जात थिएन उहाँको लागि। विषय नगर्ची मणिराम गाइने त पृथ्वीनारायण शाहकै फौजमा लडेका प्रमाण छन्। प्योर लामा खोइ त यिनकै इतिहास। पृथ्वीनारायण शाहकै तपाईँको टोलीमा 1801 असोज कति 15 होला जस्तो लाग्छ मलाई, लडाइँ लड्ने यिनका इतिहास कसले लेख्यो त? फुत्त निकालेर अब जे जति भयो लेखियो, यसलाई हामीले सम्मान गर्नै पर्छ। र यिनै पात्र प्रधान सेनापति काजी शिवराम सिंह बस्नेतको हामी श्राद्ध गर्नको लागि श्रीपाली बस्नेतको तर्फबाट उहाँले गरेका योगदानको लागि हामी श्राद्ध सम्झनको लागि आज यहाँ जम्मा भएका छौँ। उहाँको स्वर्गवास होस्, तपाईँहरू सबैको आशीर्वाद पाऊँ। उपस्थित हुनुभयो, धन्यवाद। र त्योभन्दा अगाडि हामीले बडा महाराज पृथ्वीनारायण शाहलाई सम्झनै पर्छ। त्यो वंश गोर्खाको शाह वंशलाई नाम लिनलाई को तपाईँको बाडुल्की ननिकाले हुन्छ कसैले पनि। हामी गुनकाडा नुनकाडा हुनु पर्दैन, छाती पिट्नुहोस्। बडा महाराज पृथ्वीनारायण शाह यो वंशले यो देश बनाए, बढाए, बचाए, यो धरतीमा हामी टेकिरहेको छौँ। मलाई काजी दिने तिनैले हुन्, कसैलाई द्वारे दिया तिनैले हुन्, कसैलाई राणा दिया तिनकै सन्तानले हुन्। जसले राणा पाए, काजी पाए, अहिले यो वंशलाई सम्झिन पनि लाज लाग्छ, लाज लाग्छ। बिन्ती भाउ पाएर पाएका राणा दर्जा होइन र, काजी तिनले दिएका होइन र, उनले दिएका सबैलाई दिएका छन्, यहाँ सबै दर्जालाई दिएका छन्, सबै जातलाई दिएका छन्। त्यो भएको हुनाले बडा महाराज पृथ्वीनारायण शाह, उनका छोरा बहादुर शाह, राजकुमार बहादुर शाह, उनको बुहारी राजेन्द्र लक्ष्मी लगायत यहाँनिर जङ्गबहादुर राणा श्री तीन महाराजलाई सम्झिनै पर्छ। नेपाल एकीकरणको पात्र जसले नयाँ मुलुक बाँके बर्दिया कैलाली कञ्चनपुर उहाँको पालामा ल्याएको हो एउटा बुद्धि पुर्याएर। जङ्गबहादुरलाई पैसा दिन खोज्दा अङ्ग्रेजले म पैसा होइन, मेरो धान खाने छैन ठाउँ, मलाई जग्गा देऊ भनेर अङ्ग्रेजसँग हारेको जमिन माग्दा उनका व्यक्तिको लागि दिएको जग्गा हो त्यो। मभन्दा आदरणीय इतिहासकारहरू यहाँ हुनुहुन्छ भन्दा मेरो उत्खननमा नेपाल एकीकरणका पात्रहरू थुप्रै छन् र मैले भेटे अनुसार पृथ्वीनारायण शाहभन्दा अगाडि पनि छ, पृथ्वीनारायण पनि भए, मैले अघि भनिसकेँ राजेन्द्र लक्ष्मी, बहादुर शाह अलिकति भीमसेन थापाको पालामा भएको छ र फाइनली 1914, 15, 16 साल कहिलेतिर हो जङ्गबहादुर राणाले समेत यो देशमा माटो ल्याएका छन्, बैरीले ल्याएको माटो। र यो अहिलेको नेपाल यतिजनाले बनाएको हो। यो जति नै सुके तपाईँके गल्ती गरे पनि तपाईँको लागि माटो जोडिदिने, माटो बचाइदिने, माटो बढाइदिने सम्मान गर्नुहोस् यिनीलाई। तपाईँ यहाँ माथि अहिले प्राज्ञ हुनुभएको छ, नेता हुनुभएको छ, जर्नल हुनुभएको छ, आइजिपी हुनुभएको छ, मन्त्री हुनुभएको छ। यो माटो तिनले जोगाइदिएका हुन्, हाम्रा असली पात्र तिनै हुन्। यी सबैलाई म नमन गर्दछु। यहाँ उपस्थित हुनुहुने हाम्रा सकल पाहुनाहरू, हजुरहरू यो वंशभन्दा यहाँ उपस्थित तपाईँहरू you are the superior, अमूल्य बहुमूल्य हुनुहुन्छ र हाम्रो वंशको मात्रै नाम लिँदा यो अन्यथा नलिदिनु होला। तपाईँहरू जस्तै त्यो समूहबाट हामी एउटा निस्केर यो नेपालको इतिहास हो, तपाईँहरूको इतिहास हो, सबैको इतिहास हो। राष्ट्रले सम्मान नगर्दाखेरि अहिले वंश वंश, व्यक्ति व्यक्ति, टोल टोल निस्केर यो काम गर्नुपर्छ। नेपाली जङ्गाड्डाले लाज मान्छ। पृथ्वीनारायण शाहको शालिग त्यो चार खाल के अरे त्यो जेल जस्तो पल्टन के अरे त्यो ब्यारेकभन्दा बाहिर राख्नलाई लाज मान्छ नेपाली सेना। हिंसाबाट होइन, किन घर घरमा नेपालका वीर सिपाहीहरूको शालिग राख्न नेपाली सेनाले पहल गर्दैन? ब्रिटिस आर्मीमा हेर्नुहोस्, इन्डियन आर्मीहरू गाउँ गाउँमा छ बहादुर सिपाहीहरूको शालिग। अन्तमा यो खबर यो मेरो आवाज जङ्गी अड्डाले सुन्नेछ भन्ने म कामना गर्छु। तपाईँहरूको त्यो पार्टी प्यालेस के हो, त्यो आर्मी क्लब बहादुर सिपाही विषयनगरजीको वार्षिकी गर्दा, कप्तान बलभद्रको वार्षिकी गर्दा, सरदार भक्ति थापाको गर्दा, लगायतका गर्दा, बस्नेत पाँडे खड्काको गर्दा दिनुहोस् निःशुल्क, क्यालेन्डरमा राख्नुहोस्। हामीले पार्टी प्यालेसमा 5 र 10 रुपियाँ उठाएर गर्नु परेको छ। यो तपाईँहरूको इतिहास के छ र? यिनै पात्रले बनाइदिएका थियो प्रधान सेनापतिज्यू, जनरल साहबहरू। तपाईँहरूलाई हाम्रो कार्यक्रममा आउन लाज लाग्छ। हामी पार्टी प्यालेसमा रुखो मुनाडी खड्काले, कार्कीले, थापाले, श्रेष्ठले कार्यक्रम गरिरहेका छौँ। तपाईँहरूलाई यो देश बनाइदिने पात्रको लागि शरम लाग्नुपर्छ। अरू देशको पनि हेर्नुहोला। यो देशको सैनिक इतिहासको लागि 2052 साल 53 सालदेखि आजको दिनसम्म मेरो कलममा मसी सुकेको छैन। म फाँट फाँट हिँडेको छु। यी सबैको सबै दर्जाको श्राद्ध गर्न सकौँ। सर, मैले अलि धेरै टाइम लिएँ, सरी, यसको लागि अलि इमोसनल पनि भयो होला। Thank you हजुर सबैलाई। मेरा वंशजको जय होस्, हजुरहरूको जय होस्, सबैको जय होस्। धन्यवाद आइदिनु।
यस कार्यक्रमका अतिथिवर्ग, मेरा गुरु, मेरा श्रद्धेय अग्रजहरू मञ्चासीन हुनुभएको र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण देशभक्तमा मेरो नमस्कार छ, स्वीकार्नुहोला। यो देश निर्माणको क्रम एउटा मात्र जात, व्यक्ति वा समुदायले गरेको होइन रहेछ। देश घुम्ने क्रममा मैले यो 77 जिल्ला घुम्ने क्रममा मैले पहाडतिर केही मिश्रहरूको बसोबास देखेँ, केही मुस्लिम समुदायका मान्छेहरूको बसोबास देखेँ र त्यो दिव्य उपदेशहरू अध्ययन गर्ने क्रममा र राष्ट्र निर्माता पृथ्वीनारायण शाहजीको विषयवस्तु अध्ययन गर्ने क्रममा मैले के पाएँ भने यो नेपाल निर्माणमा मिश्रहरूको पनि ठुलो योगदान रहेछ। हतियार बनाउने, हतियार चलाउने, हतियार चलाउन सिकाउने र बिग्रेका हतियारलाई पुनः मर्मत गर्ने काममा मुस्लिम समुदायको पनि ठुलो लगानी रहेछ। अर्थात् यो देश सबै समुदाय मिलेर हामीले बनाएको रहेछौँ, यो देश सबैको साझा रहेछ भन्ने भाव, अध्ययन, त्यो विषयवस्तु त्यहाँ पाइयो। मलाई खुसी लाग्यो नेपाली भएर जन्मेकोमा यो त्यो भूमि हो। थोरै हामीले इतिहासलाई फर्केर हेर्ने हो भने नेपाल त्यो भूमि हो जहाँ विश्वमा न्यायको व्यवस्था प्रारम्भ नहुँदा पनि नेपालमा न्यायको व्यवस्था थियो। न्याय नपाए गोर्खा जानु जस्ता कुराहरू हुन्थे। विश्वमा ब्याङ्किङको अवधारणा प्रारम्भ नहुँदा पनि यहाँ गुठीहरूको व्यवस्था थियो। गुठी भनेको ब्याङ्ककै प्रारम्भिक अवधारणाहरू हो। विश्वमा महिलालाई मानव सरह, जीव सरह नमानिराख्दा यही जनकपुरमा राजा जनकले आफ्ना क्याबिनेटमा विदुषी गार्गीलाई मन्त्रीको रूपमा राख्नु भएको थियो। अर्थात् महिला अधिकारका सवाल होस्, न्यायका सवाल होस्, ब्याङ्किङ क्षेत्रका सवाल होस्, अर्थात् वा प्रजातन्त्रका सवाल होस्, जुनसुकै व्यवस्थाका सवाल होस्, हामीले विश्वलाई विचारहरू दिएका छौँ हो। तर थोरै दुःख छ मलाई। दुःख केमा छ भने हामीले आफ्नो इतिहासलाई राम्ररी अध्ययन गर्न सकेनौँ। हामीले दिव्य उपदेशलाई राम्ररी अध्ययन गरेर त्यसलाई लागू गरिदिएको भए विश्वको कुनै पनि वाद हामीलाई चाहिएको थिएन। नेपाल निर्माणका लागि दिव्य उपदेश आफैमा एउटा विश्वविद्यालय हो। दिव्य उपदेशका विषयवस्तुहरूलाई हामीले पालन गरेनौँ, तर हाम्रा एउटा छिमेकीले त्यही भित्रका विषयवस्तु स्वदेशीलाई अपनाउने कुराहरू अवलम्बन गरे, समृद्धितर्फ लागे। त्यही दिव्य उपदेशका केही विषयवस्तु हाम्रा अर्का छिमेकीले अर्थात् विदेशीलाई छिर्न नदिनु, उसको विचार नबोकिदिनु भनेर अवलम्बन गरे, समृद्धितर्फ लागे। तर हामीले हाम्रै विषयवस्तुहरू अध्ययन गर्न सकेनौँ। हामीले देश निर्माणमा आहुति दिएका यही अहिले हामी जुन कार्यक्रममा छौँ, यही प्रधान सेनापतिजीहरू लगायतका थुप्रै नेपाली सेनाका थुप्रै इतिहासहरू हामीले हेर्ने हो भने विश्वलाई हामीले ठुल्ठुलो सन्देश दिएका छौँ। जतिखेर विश्वमा खण्डीकरणका अभ्यास भइराखेका थियो, त्यतिखेर नेपालमा हामीले एकीकरणका अभ्यास थालेका थियौँ। यो सबैलाई हेर्दै जाने हो भने नेपाल साँच्चीकै साँच्चीकै गर्व गर्ने लायक देश रहेछ। हाम्रा इतिहास साँच्चीकै गर्व गर्न लायकको रहेछ। तर आजको विषयवस्तुमा जति मैले अध्ययन गरेको छु, मलाई लाग्छ यो क्रमहरू तपाईँहरूले अझै बढाइदिनुहोस्। मधेसमा बसोबास गरेका बुद्धिजीवीहरूलाई यस्ता खालका कार्यक्रमहरूमा थप सहभागिताहरू बढाइदिनुहोस्। तपाईँहरू पनि मधेसतिरको कार्यक्रमहरूमा सहभागिता देखाइदिनुहोस्। यो देश सबैको साझा हो र हामीले अब 63 जस्तो होइन, अब हामीले 36 जस्तो फर्केर बस्नुपर्ने बेलाको छ। देश हामी सबैको हो र हामी सबै मिलाएर हिँड्नुपर्छ। यति भन्दै आजको लागि विश्राम दिएँ। धन्यवाद।
आज यो जुन सिपाली बस्नेत समाज नेपालद्वारा आयोजित नेपाल एकीकरण महान योद्धा सेनापति काजी शिवराम सिंह बस्नेतज्यूको 278औँ स्मृति दिवसको कार्यक्रम यो अत्यन्तै सभ्य र भव्य रूपमा आज सफल भएको पनि मैले ठान्दैछु। वास्तवमा भन्नुपर्दाखेरि आज हाम्रो नेपाल एकीकरणको लागि उहाँले जुन खालको चाहिँ योद्धा भएर उहाँले चाहिँ आफूले नेपालको लागि उहाँले आहुति दिनुभयो, म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। वास्तवमा 240 वर्ष इतिहास बोकेको राज संस्था आज चाहिँ एकैछिनमा सकिएको छ, सकाइएको छ। भने मतलब किन भन्दाखेरि राजाले कमसेकम पनि यो जनतालाई म बाधक छ अथवा बाधक भयो भन्ने खालको जनताको गुनासो आयो भन्ने बित्तिकै उहाँले चाहिँ आफ्नो चाहिँ 240 वर्ष राजगृह गद्दी त्याग्नलाई पनि उहाँले तमत्यारमा त्याग्नुभयो। र अहिले वास्तव भन्नुपर्दाखेरि आज पृथ्वीनारायण शाहले जुन खालको हिजो नेपाल एकीकरण गरेर चाहिँ 2200-2400 राज्यलाई सिङ्गो नेपालको रूपमा चाहिँ जुन खालको हाम्रो एउटा आइडेन्टिटी बनाइदियो, पहिचान बनाइदियो, नेपाल भन्ने एउटा राष्ट्र बनाइदियो, आज उहाँले त्यो बनाएको राष्ट्रलाई फेरि उहाँहरूले अहिलेका नेताहरूले फेरि पुनः त्यही 340-50 वर्षपछि फर्काउने फेरि काम गरिरहेछ, फेरि 2200-2400 राज्य नै खडा गर्नु खोजिरहेको छ। तर यो कदापि हुनुहुन्न, यो स्वीकार्य पनि छैन। म स्वीकार्दैनौँ, मलाई थाहा छैन, अरूले स्वीकार मलाई थाहा छैन, तर म स्वीकार्न सक्दैनौँ। किन भन्दाखेरि म एउटा राष्ट्रप्रेमी मान्छे, देशप्रेमी मान्छे र म आफ्नो धर्म संस्कार हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मान्छे। त्यसले गर्दा पनि म यो कुरा कदापि स्वीकार्न सक्दैनौँ र मैले आफ्नो नगरको तर्फबाट यी कुरालाई अगाडि बढ्ने कुरामा म हरेक कुरामा चाहिँ अगाडि बढिरहेको छौँ। त्यसैले नै होला मलाई यहाँका जनताले मलाई आज निर्वाचित गरेर चाहिँ पठाएको पनि हुनसक्छ जस्तो लाग्छ मलाई। किनकि हाम्रो एजेन्डा, हाम्रो धर्म, हाम्रो संस्कार भनेको यही हो। यही संस्कारमा हुर्केको छौँ हामी। मलाई लाग्छ आज कता कता मलाई अलि मनमा चिसो पनि लागिरहेको छ। यति धेरै पूर्व सेनारी हुनुहुन्छ, सेनापतिज्यू हुनुहुन्छ, विभिन्न तपाईँको वडा बसेका हुनुहुन्छ। आज राष्ट्र खतरा परिरहेको छ। आज बालवाला भन्नुपर्दाखेरि आज चाहिँ नेपाल आर्मीका ठुल्ठुलाहरू आज तमासा हेरिरहेछ। यो देश सङ्कटमा छ, आज यो देश रोइरहेछ आज, तर उहाँहरू आज मुखदर्शक भएर हेरिरहेछ। यो कुरा चाहिँ जब देशलाई अन्त्य अप्ठ्यारो पर्दाखेरि नेपाल आर्मीले यो कुरा चाहिँ हस्तक्षेप गर्नुपर्ने थियो, तर आज गरिरहेको छैन। उहाँहरू केवल आफ्नो जागिर पकाउने काममा मात्र लाग्नु भएको छ। त्यसैले म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, साँच्चै यो देशको तपाईँ सेनापति हुनुहुन्छ, यो देश तपाईँको साँच्चै माया छ भने यो देश जोगाउनलाई तपाईँहरू अगाडि सर्नुपर्छ। आज यो देशमा तपाईँको न्याय पाउँदैन। हिजो न्याय नपाए गोर्खा जाउँ भन्ने उदाहरण थियो हामीको, र हिजो न्याय पनि दिइरहेको थियो। आज कहीँ कतै जनताले न्याय पाइरहेको छैन हामीले। आज केवल यो देशलाई भ्रष्टाचारीको रूपमा चिनाउने काम भइरहेछ। आज भ्रष्ट नेताहरू आएर यो देश विखण्डन गर्ने कार्य भइरहेछ। आज देश हिजो हामी कुनै पनि मुलुक जाँदाखेरि नेपाल नेपाली भन्ने बित्तिकै कति गौरव थियो हाम्रो, शान मान इज्जत थियो। आज त्यो इज्जत, आज त्यो शान, आज त्यो मान जम्मै गुमिसकेको छ। तर पनि हाम्रा यहाँका चाहिँ अहिले ठुला बडा भन्नेहरू तुलु तुलु हेरेर चाहिँ आज चाहिँ यो देश बर्बादतिर गइरहेछ। उहाँहरू चाहिँ मुखदर्शक भएर हेरिरहेछ। यो अत्यन्तै निन्दनीय कुरा छ। म उहाँलाई यही मञ्चबाट आग्रह गर्न चाहन्छु, तपाईँ साँच्चै नेपालीको जनताको तपाईँ चाहिँ साँच्चै माया गर्नुहुन्छ, देशलाई माया गर्नुहुन्छ भने तपाईँहरू आज नेपाल सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी आज चुप्लाएर बस्ने बेला छैन। तपाईँहरूले देशको मर्म बुझेर पनि तपाईँहरूले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अन्यथा तपाईँहरूलाई नेपाली जनताले तिरेको करले पाल्नु कुनै जरुरत छैन। तपाईँहरूलाई तपाईँहरू घरमा बसे हुन्छ। होइन भने तपाईँ साँच्चै यो देशलाई माया गर्नुहुन्छ भने अब यो देश बचाउने तपाईँहरूको हातमा आइसकेको छ, जनताको हातमा आइसकेको छ। जनता त एक प्रकार उत्तिसकेको छ। जनतालाई आज दमाउने काम मात्र भइरहेछ। तपाईँहरूले यो जनतालाई सेवा, जनतालाई सँगै लिएर अगाडि बढ्नुको साथो जनतालाई तपाईँहरूले चाहिँ आज दमन गर्ने कार्यमा लाग्नु भएको छ। त्यसैले म तपाईँहरूलाई यही मञ्चबाट खेद पनि प्रकट गर्न चाहन्छु।
अब यो देश जोगाउनुलाई तपाईँ हामी एकजुट नभइकन यो देश जोग्ने अवस्था छैन। त्यसैले म आजैदेखि जुन यो चाहिँ श्रीपाल बस्नेतको चाहिँ यहाँ चाहिँ सम्झनामा आज गर्नुभएको छ कार्यक्रम, त्यसै गरी अब चाहिँ यो देशलाई बचाउनलाई तपाईँ हामी सबै एकजुट, विभिन्न जात जाति सबै धर्महरू एक ठाउँमा बसेर यो देश बचाउनुपर्छ भन्ने भनाइ राख्दै म बिदा हुन्छु। धन्यवाद।
सेनानी थवन बहादुर बस्नेत अपराज्यू, श्रीपाली बस्नेत परिवारका सम्पूर्ण उपस्थित महिला तथा सज्जनवृन्द, श्रीमान सौरभज्यू, शङ्करापुर नगरपालिकाका मेयर रमेश नापितज्यू, पूर्व उपकुलपति डाक्टर त्रिरत्न मानन्दज्यू तथा म्याडम, प्राध्यापक डाक्टर साहबहरू, नेपाली सेनाका अवकाशप्राप्त रथीवृन्द, सेनानी समूह, पथिकवर्ग तथा बिल्लादारहरू लगायत सम्पूर्ण फौजी समूहहरू, स्थानीय वार्ड अध्यक्षज्यू, नेपाल प्रहरी, सशस्त्र प्रहरीका सकल दर्जाहरू, पत्रकार भाइ बहिनीहरू र उपस्थित सम्पूर्ण आदरणीय महिला तथा सज्जन वृन्द, सर्वप्रथम यही जयसिंह पौवाको दोबारे टोलमा विक्रम सम्वत 1803 फागुन 5 गते अर्थात् आजकै दिनमा नेपाल एकीकरण युद्धमा वीरगति प्राप्त गर्नुभएका प्रधान सेनापति काजी शिवराम सिंह बस्नेत लगायत देशका लागि प्राण आहुति दिनुहुने नेपाली सेनाका ज्ञात अज्ञात सम्पूर्ण वीरगति पाउनुहुने बहादुर सिपाहीहरूप्रति सम्मान श्रद्धा सुमन अर्पण गर्दछु। बडा महाराज धीराज श्री 5 पृथ्वीनारायण शाहले हुकुम भएको यो देश सबै जातको फुलबारी हो। दिव्य बाणी झैँ नेपाली सेना सबै जात जातिको फुलबारी थियो र हाल पनि छ र भोलि पनि रहनेछ। नेपाली सेनाको इतिहासमा सबै जात जातिको उत्तिकै योगदान रहेको छ। हजारौं हजारले देश बनाउन, बढाउन र बचाउन आफ्नो प्राण अर्पेका छन्। ती सबै महान छन्। तीमध्ये एकजना हुनुहुन्छ प्रधान सेनापति शिवराम सिंह बस्नेत। त्यसैगरी शिवराम सिंह बस्नेतका नजिकका दाजु काजी रणसिंह बाङ्गे बस्नेतको योगदान महत्त्वपूर्ण छ। काजी शिवरामको धर्मपत्नी सूर्यप्रभा र उनका छोराहरू काजी नाहर सिंह, प्रधान सेनापति केहर सिंह, प्रधान सेनापति श्री अभिमान सिंह र काजी धोकल सिंह बस्नेतको योगदान इतिहासले देखाइसकेको छ। काजी रणसिंह बस्नेतका सन्तानहरू त्यत्तिकै बहादुर थिए। समग्रमा भन्नुपर्दा गोर्खाबाट श्री 5 पृथ्वीनारायण शाहको साथमा आएका श्रीपाली बस्नेतहरूको गरिमामय इतिहास छ। फेरि दोहोऱ्याउनु पर्दा देशका दलित, जनजाति, क्षेत्री, बाहुन सबैको उत्तिकै योगदान छ देशको लागि। कुनै एक जातिको मात्र योगदानले सम्भव हुँदैन। भन्नै पर्ने कुरा के हो भने वर्तमान नेपालको निर्माण गर्ने श्रेय विक्रम सम्वत 1616मा गोर्खा लिगलिग कोटमा राजा द्रव्य शाहले स्थापना गरेको र राजा द्रव्य शाहदेखि राजा श्री 5 ज्ञानेन्द्रसम्मलाई दिनै पर्दछ। यही राजवंश अगाडि लागि हामी सबै जातको सहयोगले नै यो देश बनेको र बचेको हो। अन्त्यमा काजी शिवराम सिंह बस्नेतको इतिहास र यो हाम्रो अगाडि रहेको शालिग नेपाली सेनाको, नेपालको र हामी सबैको सम्पत्ति हो। हरेक व्यक्ति, वंश र देशले यस्तै यस्तै वीर सपुतहरूको इतिहास लेख्दै र स्मारक बनाउँदै जानुपर्दछ। श्रीपाली बस्नेत समाजले यो शालिग निर्माण गरी वर्षैपिच्छे यस्तो कार्यक्रम गर्दै आएकोमा धन्यवाद दिन चाहन्छु। त्यसैगरी काजी रणसिंह लगायतका शालिगहरू बन्दै बन्दै रहेको भन्ने बुझेको छु। त्यो एकदम प्रशंसनीय काम हो। यो कार्यक्रममा मेरो उपस्थिति हुन सम्भव गरिदिनु भएकोमा आयोजक सम्पूर्णलाई हार्दिक धन्यवाद अर्पण गर्दै यस्तो प्रशंसनीय काम गर्नुभएका देशभरिका सम्पूर्ण श्रीपाली बस्नेतहरूलाई म सम्मान बधाई दिन चाहन्छु। अन्तमा नेपालको भाग्य, नेपाली सेनाका पितामह, महान लडाकु, राष्ट्र निर्माता बडा श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहप्रति ससम्मान सलाम र श्रद्धा सुमन अर्पण गर्दै मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।